आर्थिक वर्षको अन्तिममा बजेट खर्च गर्ने प्रवृत्तिलाई रोक्न संविधानमा नै जेठ 15 गते बजेट ल्याउनु पर्ने व्यवस्था गरिएको छ। विगतमा असार मसान्तमा बजेट ल्याउँदा विभिन्न प्रक्रियाका कारण आर्थिक वर्षको अन्त्यमा मात्र खर्च हुने गरेको भन्दै बजेट ल्याउने समय सारियो। तर चालु आर्थिक वर्षको असार महिनाको बजेट खर्च हेर्दा विगतको जस्तै अहिले पनि असारे विकासको प्रवृत्ति रोकिएको देखिँदैन।
यो गत वर्षको आजकै डाटासँग तुलना गर्दा खर्च गर्ने जुन खर्चको ट्रेन्ड हो त्यो मोरलेस उस्तै देखिन्छ।
संसदको अर्थ समितिले पनि असार महिनामा 10% भन्दा बढी बजेट खर्च गर्न नपाइने व्यवस्था गरेको छ। तर अहिलेको चालु तथा पुँजीगत खर्चको अवस्था हेर्दा उक्त व्यवस्था सहित अन्य सबै कानुनी व्यवस्था उल्लङ्घन हुने देखिन्छ।
ठ्याक्कै 10% पुगिसकेको छ भन्ने लाग्दैन मलाई, तर अलिकति नाङ्छ कि जस्तो म महसुस गर्दैछु, किनभने विगतकै प्रक्रिया अहिले पनि दोहोरिएको छ।
वर्षेनी आर्थिक वर्षको अन्तिममा अर्थात् असार महिनामा विकास बजेटको ठूलो हिस्सा खर्च हुने गरेको छ। चालु आर्थिक वर्षमा सरकारले पुँजीगत तर्फ 3 खर्ब 13 अर्ब 99 करोड बजेट विनियोजन गरेको थियो, जसमध्ये असारको 18 दिनमा मात्रै 6%को हाराहारीमा खर्च भइसकेको छ भने खर्चको आकार अझै बढ्ने क्रममा रहेको छ, जसका कारण कामको गुणस्तरमाथि नै प्रश्न उठ्ने र बजेट दुरुपयोग हुने सम्भावना पनि बढ्ने अर्थविद बताउँछन्।
कति कामयाबी हुन सक्छ, कति उपयोग हुन सक्छ, त्यो चाहिँ मलाई लाग्छ 50% पनि काम नहुने अवस्थामा किन आउँछ भने हतारमा गर्ने सिलसिलामा गएपछि काम पनि राम्रो हुँदैन। अनि त्यसरी गरिएको कामको लागि यिनले अनुचित फाइदा लिन खोजेका हुन् भन्ने भएपछि इन्जिनियरदेखि लिएर एकाउन्टेन्टदेखि लिएर अरूले पनि गडबड गरेर अनुचित फाइदा लिने कुराहरू हुने भएको हुनाले त्यो हुन सक्दैन।
महालेखा नियन्त्रक कार्यालयका अनुसार अहिलेसम्म चालु खर्चतर्फ विनियोजन गरिएको कुल बजेट मध्ये 77.82 र पुँजीगततर्फ 54.85% बजेट खर्च भएको छ। कमजोर सरकारी खर्च प्रणालीका कारण पुँजीगत खर्चको ठूलो हिस्सा असारमा मात्रै खर्च हुने गरेको छ। काठमाडौँबाट सरोज भट्टराईको रिपोर्ट।